विगत हामी चाहिँ 15 महिनादेखि हामी सडक सङ्घर्षमा छौँ। यो अन्तरालमा हामी यो काठमाडौँमा दसौँ पटक भइसक्यो हामीले आफ्नो सङ्घर्ष र जुन हाम्रो जुन माग छ त्यो मागलाई प्रस्तुत गरेको। हाम्रो माग कुनै बाहिरी माग पनि होइन, संविधान सम्बद्ध माग छ जुन यही तपाईँ पढ हेर्न सक्नुहुन्छ होइन। बुवा आमा दुवै नेपाली नागरिकका सन्तान अनागरिक कहिलेसम्म र नेपाली आमाको सन्तान अनागरिक कहिलेसम्म भन्नुपर्थ्यो। हाम्रो चाहिँ जसको बुवा आमाको नेपाली नागरिक छ, यदि जुनसुकै नागरिकता किन नहोस्, यदि उसको बुवा आमाको नागरिकता छ भने सन्तानले शीघ्र रूपमा तत्काल छिटोभन्दा छिटो नागरिकता पाउनु पर्यो र आमाको नामबाट पनि नागरिकता पाउनुपर्छ भन्ने माग लिएर हामी चाहिँ वर्षौँदेखि सडक सङ्घर्षमा छौँ। यो बिचमा चाहिँ हामीले सरकारलाई ध्यान आकर्षण गराउनका लागि हामी चाहिँ राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, अनि के भन्छ गृह मन्त्रालय, सङ्घीय संसद सचिवालय, मानव अधिकार, युनाइटेड नेसन, मधेसी आयोग, सङ्घीय व्यवस्था के भन्छ सङ्घीय के भन्छ सङ्घीयको जुन हाम्रो प्रमुख कार्यालय छ सङ्घीय व्यवस्थाको, सङ्घीय सरकारको त्यहाँ। त्यसपछि चाहिँ हामी लगतै तपाईँको नेपालको जति पनि पार्टीहरू छन् त्यो पार्टीको कार्यालय र त्यसका प्रमुखहरूलाई भेटेर ज्ञापन पत्र बुझायौँ। यो देशमा तपाईँको 2063को कानुन अनुसार 4(1) अनुसार चाहिँ 2046 चैत मसान्तभन्दा पहिले नेपालमा जन्मेका व्यक्तिहरूलाई चाहिँ जन्मको आधारमा नागरिकता बाँड्यो, तर त्यसको सन्तानलाई कुन नागरिकता दिने कुरा चाहिँ स्पष्ट गरेन। त्यसपछि 72को संविधानले गर्यो, तर चाहिँ कानुन नबन्दाखेरि यो देशमा जन्मसिद्धका सन्तान र एकल आमाका सन्तान जुन वास्तविक नागरिक हुन् यो देशको, किनभने बुवाबा नेपाली नागरिक भइसकेपछि त्यसको सन्तान स्वतः रूपमा त्यही देशको नागरिक हुन्छ। बुवामा नेपाली नागरिक हुँदाहुँदै पनि सन्तानले चाहिँ अहिले नागरिकता नपाएर तपाईँको न पढ्न पाएको छ, न लेख्न पाएको छ, पढेर पनि जब गर्न पाएको छैन, इभेन आफ्नो नामबाट ब्याङ्क खाता र सिम कार्ड पनि लिएको लिन पाएको छैन। त यो तपाईँको चाहिँ हामीमाथि गरिएको एउटा चरम विभेद हो। यो विभेद आफ्नै देशका जनताहरूमाथि जुन गरिएको छ यो सरासर अन्याय गरिएको छ। कसैको जिन्दगीसँग खेलबाड गर्ने कसैको अधिकार छैन। जसरी नेपाल सरकारले जुन वास्तविक नेपाली नागरिकसँग जुन जिन्दगी खेलवाड गर्ने किसिमको जुन कार्य भइरहेको छ यो चाहिँ तत्काल चाहिँ तपाईँको यो समाधान हुनुपर्छ। अहिले पनि हामी सबैलाई थाहा छ कि नागरिकता विधेयक 2079 दुई दुई पटक तपाईँको बहुमतले पास भएर अहिले सम्माननीय राष्ट्रपतिको टेबलमा छ। आज तपाईँको 11 दिन भइसक्यो। 11 दिन भइसक्दा पनि अरू अरू विधेयक चाहिँ सहजै रूपमा प्रमाणीकरण गरियो, तर चाहिँ नागरिकता विधेयकलाई अहिलेसम्म पनि अल्झाएर राखिएको छ।